नमस्ते, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। जीटीए जुन चुनाव भइसकेको छ, चुनाव भइसकेपछि अब यसको शपथ ग्रहण कहिले हुने भन्ने कुरो जुन प्रकारको एउटा खुल्दुली भइरहेको थियो, त्यो खुल्दुली बीचमा अब आगामी 12 जुलाईको दिन दार्जिलिङको चौरस्तामा शपथ ग्रहण समारोह सम्पन्न हुन गइरहेको छ। यो आधिकारिक एउटा खबर हो र यो खबर तपाईहरु सम्पूर्ण जीटीए क्षेत्रवासीलाई या भनौँ गोर्खा च्यानलका तमाम दर्शकवृन्दलाई हामी यो जानकारी तपाईहरु समक्षमा यो राख्दै यसमा केही अझै थप जानकारीहरू लिएर तपाईहरुको समक्षमा म आएको छु। हजुर, 12 तारिक जुलाई 2022 को दिन, आगामी 12 तारिकको दिन चौरस्ता दार्जिलिङमा शपथ ग्रहण समारोह भइरहेको छ। जीटीए क्षेत्रका जीटीएको 45वटै समष्टिहरूबाट जति पनि निर्वाचित सभासदहरू माने निर्वाचित भएका छन्, उहाँहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम तपाईको चौरस्तामा रहेको छ। र यो खबर या भनौँ यो आधिकारिक खबर तपाईहरु समक्षमा राख्दै र यस दिन यो शपथ ग्रहण कसले गराउने है, हाम्रा जति पनि जीटीए क्षेत्रका निर्वाचित सभासदहरूलाई शपथ ग्रहण कसले गराउने भनेर भन्दाखेरि यहाँ पहिला पनि जो जीटीए चुनावको जो प्रभारी थिए है, जीटीए चुनाव लिएर राज्य सरकारको पहाडी मामिला विभागले जुन व्यक्ति जलपाइगुडीका तपाईँको कमिसनर जो हुनुहुन्थ्यो है, श्री अजित रञ्जन बर्धन, जसलाई त्यति बेला नै पहाडको यो जीटीए चुनावको निम्ति एउटा प्रभारीको रूपमा नियुक्त गरिएको थियो भनेदेखिको उनैले नै यी हाम्रा जति पनि 45 जना सभासदहरूलाई त्यस दिन दार्जिलिङको चौरस्तामा शपथ ग्रहण गराउनेछन्। महत्त्वपूर्ण के छ भनेदेखिको साथमा राज्यकी मुख्यमन्त्री तथा तृणमूल कङ्ग्रेसकी सुप्रिमो सुश्री ममता ब्यानर्जी त्यस शपथ ग्रहण समारोहमा मुख्य अतिथिको रूपमा उनी उपस्थित रहने पनि अहिले हामीलाई जानकारी प्राप्त भएको छ। जीटीएकै एकजना हामी एउटा भारप्राप्त अधिकारीसित अहिले मैले जुन कुराकानी गरे अनुसार मुख्यमन्त्रीले यस बारेमा है तपाईँको एउटा शपथ ग्रहण समारोहमा उपस्थित हुने उनले हरियो सिग्नल, हरियो सङ्केत उनले दिएकी छिन् भन्ने कुरो हामीलाई बताइएको छ। र 11 तारिकको कार्यक्रमको सम्पूर्ण जुन कार्यक्रम सूची जुन छ त्यसको बारेमा भनेदेखिको अहिले हाम्रोमा त्यसको सूची भनेदेखिको हात लागेको छैन। र जीटीएकै अहिलेको जुन वर्तमान जीटीएकै जुन माने अधिकारीहरू जो छन् उनीहरूसित सम्पर्क गर्दाखेरि उनीहरूले बताएअनुसार आज एउटा सभा बसेको थियो, जिल्लापाल कार्यालय दार्जिलिङमा बसेको थियो। जिल्लापालको मातहतमा भएको सभामा कार्यक्रमको एउटा चकआउट गरिएको छ, त्यसको सूची तयार पारिएको छ र त्यो सूची नबन्नमा त्यो पठाइएको छ, एप्रुभलको निम्ति अनुमोदनको निम्ति पठाइएको छ र त्यो सूची एप्रुभ भएर आइसकेपछि त्यो कार्यक्रम 11 तारिकको कार्यक्रम के हुनेछ त्यसबारेमा अझै आधिकारिक रूपले हामीले जानकारी प्राप्त गर्न सक्ने अथवा जनताले त्यसबारेमा सम्पूर्ण जानकारी पाउने बताइएको छ। र तर अहिलेसम्ममा इनिसियल्ली सूत्रले बताए अनुसार भनौँ है, सूत्रले बताए अनुसार भनेर भन्दाखेरि त्यस दिनको कार्यक्रम अनुसार चौरस्तामा दिउँसोको लगभग 11 बजेदेखिको शपथ ग्रहण समारोह त्यहाँनिर माने आरम्भ हुनेछ, सुरु हुनेछ। र शपथ ग्रहण समारोहमा जीटीएका सम्पूर्ण 45वटै समष्टिका सभासदहरूले त्यस दिन ओथ टेकिङ अर्थात् शपथ ग्रहण उनीहरूले गर्नेछन्, जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका केन्द्रीय अध्यक्ष श्री अनित थापा लगायत उनको सम्पूर्ण निर्वाचित 26 जनै जो निर्वाचित सदस्यहरू छन् उनीहरूले शपथ ग्रहण गर्नेछन् भनेदेखिको अहिलेसम्ममा भागो प्रमोलाई समर्थन गर्ने निर्दलीय उम्मेद्वारहरूले पनि त्यस दिन शपथ ग्रहण गर्नेछन्। साथमा टिएमसीका 5 जना जो निर्वाचित उम्मेद्वारहरू छन् उनीहरूले पनि शपथ ग्रहण गर्नेछन् भनेदेखिको साथमा एउटा कडा टक्कर दिँदै आएको नयाँ पार्टी हाम्रो पार्टीका 8 जना निर्वाचित तपाईँको सदस्यहरूले पनि सभासदहरूले पनि त्यस दिन तपाईँको शपथ ग्रहण गर्नेछन् भन्ने जानकारी अहिले हाम्रोमा प्राप्त भएको छ। र यो शपथ ग्रहण भइसकेपछि अब जीटीए सभा पहिलो सभा कहिले बस्ने भन्ने कुरो यो भन्ने कुरा आउँछ। सूत्रले बताएअनुसार 12 तारिक शपथ ग्रहण भइसकेपछि अर्थात् जति पनि जीटीए चुनावमा निर्वाचित भएका जनप्रतिनिधिहरूको एक हिसाबले है शपथ ग्रहणलाई कसरी भनौँ है, हाम्रो तपाईँको भाषामा सिन्दुरपोते भइसकेपछि उहाँहरूको घर हुलाइ अर्थात् भनौँ न है गृह प्रवेश भनौँ है आगामी 15 जुलाईको दिन हुन गइरहेको छ। हजुर, 15 जुलाईको दिन जीटीएको पहिलो सभा बस्न गइरहेको छ। त्यस दिन तपाईँको जीटीए सभामा यी आज निर्वाचित भएका गत 26 तारिक निर्वाचित भएका 26 तारिकको चुनावपछि 29 तारिक जब काउन्टिङ भयो, काउन्टिङपछि आएको परिणति माने परिणाम अनुसार निर्वाचित भएका जति पनि 45 जना तपाईँको सभासदहरू छन्, उनीहरूले प्रथमपल्ट यसबाजी जीटीए सभामा प्रवेश गर्नेछन्। अनि जीटीए सभा पहिलो जीटीए सभा यसबाजी 15 जुलाईको दिन बस्न गइरहेको पनि हामीले जानकारी पाएका छौँ। अनि यो खबर यो माने यो समाचार है तपाईँ गोर्खा च्यानलका सम्पूर्ण माने जनता जनार्दन समक्ष हामी राख्न चाहन्छौँ। हाम्रो तमाम तपाईँको भ्युवर्सहरू समक्ष हामी राख्न चाहन्छौँ। र यो भन्दा भन्दै पनि अलिकति फ्ल्यासब्याकमा जानु मलाई अलिकति मन लाग्यो कि यो अलिक अझै के भने तपाईँहरूलाई स्मरण गराउन म चाहन्छु कि 26 तारिक जीटीएको चुनाव भएको थियो। सबैलाई तपाईँलाई थाहा छ, हामीले भोट हालेको थियौँ। 29 तारिक तपाईँको यसको मतगणना भएको थियो। अनि मतगणनामा जुन प्रकारको एउटा चुनाव परिणाम जुन आयो त्यो परिणामले कहीँ न कहीँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई बहुमतमा ल्याएको छ, अर्थात् बहुमत दिएको छ। त्यो जनादेशले 26वटा सिट माने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले जितेर कहीँ न कहीँ सरकार बनाउने या भनौँ जीटीए सभामा आफ्नो सत्ता हासिल गर्ने अथवा माने ट्रेजरी बेन्चको उनीहरू हकदार भएका थिए भनेदेखिको दोस्रो नम्बरमा हाम्रो पार्टी आएको थियो, जसले 8वटा तपाईँको सिटहरू जितेको छ, जसमा यस पार्टीका संस्थापक श्री अजय एडवर्ड पनि एकजना सदस्य हुनुहुन्छ। दार्जिलिङ सदर 1बाट उनले जितेका छन्। भनेदेखिको त्यस्तै प्रकारले टिएमसी पार्टी जो राज्यको सत्ता चलाउने पार्टी छ है, यो पार्टीले यसबाजी उधुमै मचायो। कहीँ न कहीँ प्राय राजनैतिक पण्डितहरूलाई छक्कै पारिदिए कि जीटीए जस्तो एउटा कठिन परीक्षामा पनि टिएमसी पार्टी जसलाई सिट सेयरिङको हिस्सामा 10वटा आसन उनीहरूको है, 10वटा आसन उनीहरूको भागमा परेको थियो भनेदेखिको त्यसको 50% 5वटा सिटहरूमा तपाईँको तृणमूल कङ्ग्रेसले दखल बनाएको छ। अनि कालेबुङको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि काहीँ न काहीँ कालेबुङबाट एकमात्र टिएमसीका निर्वाचित सभासद श्री सुमन गुरुङ 35 बोङ दुर्पिन समष्टिबाट निर्वाचित भएर गएका छन्। यो एउटा कुरा हो। र अर्को कुरो अब के हुन्छ, अब के हुनसक्छ जीटीए भइसकेपछि जीटीएको जुन प्रकारको एउटा तपाईँको यसको फर्मेट छ, यो फर्मेटलाई हेर्दाखेरि लाइक एउटा विधानसभा जस्तै खालको एउटा उयो छ, संसद या विधानसभा जस्तै एउटा फर्मेट छ जीटीएको। र त्यसमा कस्तो हुन्छ भनेदेखिको जीटीएको सभाधिपति हुन्छ। अब सभाधिपति कसलाई बनाउने हो? अनि सबभन्दा मूल कुरो के हो भनेदेखिको यसको जीटीएको चिफ एक्जिक्युटिभ कसलाई बनाउने भन्ने कुरो हुन्छ। नो डाउट श्री अनित थापा, हजुर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष श्री अनित थापा नै जीटीएका चिफ एक्जिक्युटिभ हुने अब यो तय भइसकेको यो अवस्था आजको अवस्था हो। भनेपछिदेखिको अब पहिलाको जीटीए जो श्री विमल गुरुङको अगुवाईमा भएको जीटीए सभामा हामीलाई सबैलाई थाहा छ, त्यति बेला जीटीए सभाको सभाधिपति डाक्टर लोप्साङ लामा हुनुहुन्थ्यो।
भनेदेखिको त्यति बेला यो भाइस अर्थात् डिप्युटी चिफको त्यति बेला प्रावधान राखिएको थिएन। तर अब यसबाजी तपाईँको जीटीए चिफ माने डिप्युटी चिफको प्रावधान राख्ने छ कि छैन, यो अहिले संशयको विषय भएको छ, जनचासोको विषय भएको छ। यदि डेप्युटी चिफ यदि राख्ने भयो भनेदेखिको कसलाई राख्ने भन्ने कुरो पनि आइरहेको छ। यो अनित थापाको हातमा उनीहरूको प्रिरोगेटिभ हो, उहाँहरूको एउटा तपाईँको एक हिसाबले उहाँहरूलाई अधिकार प्राप्त छ कि जीटीएको डेप्युटी चिफ एक्जिक्युटिभ कसलाई राख्ने भन्ने कुरो अनित थापा अनि उनको पार्टीले तय गर्ने कुरा हो। तर जुन प्रकारको टिएमसी पार्टी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा चुनाव अगाडि या भनौँ प्री पोल एलायन्स जुन प्रकारको भएको थियो, अर्थात् योभन्दा नि अगाडिदेखिको जुन प्रकारको एउटा उनीहरू बिचमा एउटा तपाईँको एउटा राजनैतिक समझदारी है, पोलिटिकल अन्डरस्ट्यान्डिङ उनीहरूको बिचमा हुँदै आइरहेको थियो। त्यस हिसाबले हेर्नु हो भनेदेखिको सम्भव हुनसक्छ टिएमसीबाटै निर्वाचित 5 जना मध्ये कुनै एकजनालाई डेप्युटी चिफ एक्जिक्युटिभ राख्नु सक्ने अड्कलबाजी अब अहिले चुलिएर गएको छ, माने गएको छ। र यदि डेप्युटी चिफ यदि तृणमूल कङ्ग्रेसबाटै राख्ने हो भनेदेखिको टिस्टा पारीबाट 4 जना निर्वाचित भएका छन् तृणमूल कङ्ग्रेसबाट सभासदहरू, टिस्टा वारी यता कालेबुङबाट भनेदेखिको एकजना निर्वाचित भएका छन् श्री सुमन गुरुङको रूपमा। राजनैतिक समीकरणमा कहीँ न कहीँ विनय तामाङ पनि निर्वाचित हुनुभएको छ। हजुर, जीटीएका पूर्व चेयरम्यान, पहिलाको मनोनित हुँदाको त्यति बेला जब मनोनित हुन्थ्यो त्यति बेला चेयरम्यान हुन्थ्यो, त्यो बोर्ड हुन्थ्यो, बोर्डको चाहिँ चेयरम्यान हुन्छ, त्यस कारणले गर्दा चेयरम्यान फर्स्ट चेयरम्यान भनौँ है, जीटीए 2 भनेर हामीले भन्थ्यौँ, गोजमुमो 2 को उनी फर्स्ट चेयरम्यान थिए। त्यस कारणले गर्दाखेरि विनय तामाङको नाम कहीँ न कहीँ एक नम्बरमा आइरहेको राजनैतिक पण्डितहरूले बताइरहेका छन्। त्यसपछि को माने परिवर्तित राजनैतिक परिदृश्य जुन छ त्यो परिदृश्यलाई यदि हेर्नु हो भनेदेखिको कहीँ न कहीँ अनित थापा अनि विनय तामाङ बिचमा जुन प्रकारको राजनैतिक एउटा पार्थक्यता या भनौँ माने भिन्नता या भनौँ एउटा उहाँको सोच अनि उहाँहरूको जुन राजनैतिक गरिगराइमा जुन प्रकारको भिन्नता आएको छ, त्यस कारणले गर्दाखेरि के अनित थापा जीटीए चिफ भयो भनेदेखिको, अनित थापा जीटीए चिफ भए भनेदेखिको के उनले आफ्नो लेफ्टिनेन्ट या भनौँ डेप्युटी चिफ विनय तामाङलाई बनाउलान्? यो प्रश्न पनि ठुलो प्रश्न छ हगि। किनभनेदेखिको कुनै समय विनय तामाङको अन्डरमा अनित थापा भाइस चेयरम्यान भएर बस्नुभएको हगि, अनि फेरि बादमा विनय तामाङले आफ्नो दललाई सम्हाल्न थालिसकेपछि अनित थापा फेरि चेयरम्यान भएर जीटीएलाई सञ्चालन गरेको कुरा हिजो अस्तिको कुरा हो। यो राजनीतिमा यस्तो प्रकारको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अब यो सबै कुरो अब अहिले नै प्रिडिक्सन गर्नुमा माने मिल्दैन होला है, मिल्दैन र हामीले किटान गरेर भन्नु पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि विनय तामाङ भोलिको दिनमा डेप्युटी चिफ हुन्छ भन्ने कुरो जुन प्रकारको सवालहरू आइरहेछ है, त्यो सवालको उत्तर खोज्दै जाँदाखेरि आजको तारिकमा स्वाभाविक रूपले विनय तामाङ डेप्युटी चिफको हकदार त हो, तर परिवर्तित राजनीतिले जुन प्रकारको एउटा कोल्टे एउटा परिवेश सिर्जना गरेको छ है, त्यो परिवेशलाई हेर्दाखेरि कहीँ न कहीँ विनय तामाङको निम्ति त्यो यात्रा, त्यो डेप्युटी चिफको यात्रा कहीँ न कहीँ कठिन नै रहेको मान्न सकिन्छ। तर असम्भव केही पनि छैन है। यो 12 तारिकमा शपथ ग्रहण समारोह भइरहेको छ, 15 तारिकसम्ममा यो छिनाफाना भइहाल्ने कुरो हो, त त्यो तपाईँ हामीले जानिहाल्ने कुरो हो। र जुन प्रकारले मैले जुन सिट सेयरिङको कुरा तपाईँहरूसँग अघि मैले गरेको थिएँ, त्यो सिट सेयरिङको कुरा हो भनेदेखिको र टिएमसीलाई नै जीटीएको डेप्युटी चिफ एक्जिक्युटिभको पद यदि दिने हो भनेदेखिको त्यसको हकदार दोस्रो व्यक्तिको रूपमा विनय तामाङको जस्ट पछाडि हामी कालेबुङ वासी भएको कारणले गर्दाखेरि काहीँ न काहीँ सुमन गुरुङलाई हामी समर्थन गर्छौँ या भनौँ कालेबुङवासीले समर्थन गर्नेछन् अथवा गरिरहेका छन्। दमित मनभित्र मुखले नभने पनि मनले यही भनिरहेका छन् कालेबुङवासीले। कमसेकम कालेबुङको जीटीएको चेयरम्यान अथवा माने माफ गर्नुहोला, जीटीएको चिफ एक्जिक्युटिभ दार्जिलिङका भए या खरसाङका भए, अनित थापा भए तापनि, टिस्टा पारीका भए तापनि जीटीएको डेपुटी चिफ एक्जिक्युटिभ भनेदेखिको टिस्टा वारीकै हुनुपर्छ भन्ने कालेबुङवासीको, आम कालेबुङवासीको यो दमित इच्छा हो, चाहना हो, कहीँ न कहीँ माग पनि हो। तर यो गोर्खा च्यानल मार्फत यो कालेबुङवासीको आवाज तपाईँहरू समक्षमा म राखिरहेको छु। फैसला अब यता अनित थापा अनि उनको टिम को हो अनि यी जम्मै माथि नवान्नामाबाट अब के कस्तो आदेश र है निर्देश आउँछ न, यो त चाहना मैले कालेबुङको जनताको चाहना तपाईँहरूको समक्षमा राखेँ, जे छ त्यो तपाईँलाई मैले बताएँ। अब दार्जिलिङको चाहना के छ त्यो अनित थापा अनि उनको कम्पनीले सायद बताउलान्। तर परिस्थिति यस्तो छ, न त कालेबुङले चाहेर यो पहाडमा अब के हुनेवाला छ, न त दार्जिलिङले चाहेर यो पहाडमा अब के हुनेवाला छ। यदि हुनेवाला छ भनेदेखिको कलकत्ता नवान्नाले चाहेर मात्रै हुनेवाला छ। त्यस कारणले गर्दाखेरि अब नवान्नाले के चाहन्छ, कसलाई चिफ बनाउने हो, कसलाई डेपुटी बनाउने हो है, यो कलकत्ताकै हातमा छ, उनीहरूको विवेकमा छ। र हामी के भन्नु है, यो सम्पूर्ण यो कुराहरू कलकत्ताकै तपाईँको मातहतमा हामी छोडिदिउँ र यति मात्रै अन्तिम भनेर म तपाईँहरूसँग बिदा लिन चाहन्छु। 12 तारिक शपथ ग्रहण समारोह छ, रुचेको होस् नरुचेको होस् हामीले घाँस खानै पर्ने स्थिति आएको छ। त्यस कारणले गर्दाखेरि त्यो घाँस खानको निम्ति काहीँ न काहीँ 12 तारिक तपाईँ हामी तयार भएर बस्नुहोला। 12 तारिक हाम्रो कोसिस छ दार्जिलिङबाट हाम्रो तमाम गोर्खा च्यानलका दर्शकहरू समक्षमा त्यो शपथ ग्रहण समारोह है विवेचनाको साथमा, विश्लेषणको साथमा हामी तपाईँहरूको समक्षमा ल्याउने हाम्रो भरमग्दुर प्रयास जारी छ। गोर्खा च्यानलले जसरी कोभिड-19को महामारीमा प्रकोपमा तपाईँहरू समक्षमा पल पलको रिपोर्ट है, जग्गा जग्गाको रिपोर्ट अनि कसैले देख्दै नदेखेको रिपोर्ट, कसैले अनुभव नै गर्नु नसकेको पीडाहरू तपाईँहरू समक्ष हामीले ल्याएका थियौँ। त्यस्तै प्रकारले यसपालिको चुनावमा पनि हामीले सक्दो कोसिस गऱ्यौँ, जति सक्दो हामीले कभरेज गर्ने हामीले कोसिस गऱ्यौँ, हामीले ल्याएका छौँ। त्यस्तै प्रकारले गर्दाखेरि अब सम्पूर्ण कुरा भयो है, कार्यक्रम सक्यो, सबै कुरो भइसक्यो, धन्यवाद ज्ञापन भयो। अब पूजाका भाषामा भनेर भन्दाखेरि अब प्रसाद बाँटिने बेला छ है, प्रसाद बाँटिने बेला, वितरण हुने बेलाको यो घटना शपथ ग्रहण समारोहको कार्यक्रम पनि हामी तपाईँहरू समक्षमा लाइभ टेलिभिजनमा स्काई स्क्यान अनि मदन केबल मार्फत केबल टिभीमा, टेलिभिजनमा, साथमा गोर्खा च्यानलको अफिसियल फेसबुकमा पनि तपाईँहरूको समक्षमा ल्याउने बाचा गर्दै म रतन गुरुङ बिदा लिन चाहन्छु। धन्यवाद।